सुन त, आज काठमाडौँ फर्किनुपर्छ, बिल मगाएको छु, म रुम मगाएर आएको छु।
ल ल गरेछ। अब यही रुममा गएको बेला बिल लिएर आएछ।
Sir, bill.
Bill उता दिनु है।
अब के भने अड्कुने यसलाई? अब यसो निदा त गर्नु पर्यो।
Excuse me sir. Sir, sir.
Sir sir, त्यो नआएसम्म त म पक्लकै मरे पनि उठ्दिनँ। अच्छा, के भयो?
Sir, bill.
Bill भन्दा नि होटल चाहिँ चितवनकै नम्बर वान रहेछ भने नाम के होला?
Rhino Lodge and Hotel.
होटलको भने होइन कि तिम्रो नाम चाहिँ के हो भने?
Kamala. Sir, bill.
Bill त तिरौँला नि, यति राम्रो होटलमा बसेपछि बिल तिर्नु कुन ठुलो कुरा भयो त? त्यस्तै पऱ्यो टिप्स दिने विचार गरिरहेको छु मैले त।
बिल आ? बिल देखाएन?
कहाँ थिएन मसँग पैसा हुनु पर्यो।
एक रुपियाँ छैन? यसो रुमतिर गएर हेर्न, जिन्सको पार्टीतिर होला कि?
मेरो जिन्स पाइने भएको मलाई थाहा हुँदैन त यार।
भनेपछि पैसै छैन?
तेरो कसम साथी यार, एक रुपियाँ पैसा छैन। के भयो? किनभने आफ्नै गालामा?
किन हुनु नि? तेरो झोलाको भित्रपट्टि खल्तीमा एउटा पर्स छ, त्यो पर्समा पनि 10,000 पैसा हालेर राखेको छ क्या। अब तँसँग छैन भनेको क्या, यो पैसा मेरो त होला नि। ए गरिरहने मुला, मैले त आफ्नो बानी देखेर आफ्नो खुकुरी हाल्नु त भइसक्यो, रिस उठ्ने क्या, पैसा कहाँ गएर आएको थाहा हुँदैन यार। कति भयो हाम्रो बिल?
5000।
5,000। ल 5,000 त बदिरहेको उल्टा।
Thank you sir.
ए रोएर नि पैसा मेरो गएर, मलाई कहिले काहीँ पैसा दिएर हेरेर थाहा हुन्छ क्या।
Sir, by the way, हाम्रो होटलमा तपाईँहरूको स्टे।